कुन प्रकारको भ्रष्टाचार बढेर गएको छ, कुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ, तपाईहरू जिउँदो साक्षी हुनुहुन्छ। आज भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन्। अहिले भएको भर्खरै भुटानी शरणार्थी प्रकरण मात्रलाई हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुराको पुष्टि हुन्छ। हामीले भन्यौँ निरन्तर रूपमा कि नेपालमा हुने सबै भ्रष्टाचार काण्डहरूमा अहिलेका ठुला हौँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो कि भएन? अहिले कुन दल चाहिँ चोखो रहेछ त? चाहे ललिता निवास प्रकरणमा होस्, चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस्, अहिले प्रहरीले आफ्नो नियमित काम अगाडि बढाएपछि र जनदबाबहरू बढ्न थालेपछि, फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिराखेका छन्, हामीले सुरु गर्यौँ भनेर, अर्कातर्फ ठुल्ठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन्। म यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा सुशासनको पक्षमा छ। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे ललिता निवास जग्गा प्रकरणमा होस्, कुनै पनि अपराधीहरू छुट्नु हुँदैन। तल तलका मानिसहरूलाई, कमजोर मान्छेहरूलाई मात्रै पक्रेर भ्रष्टाचारीलाई कारवाही गरे भनेर उन्मुक्ति पाइँदैन। क्याबिनेटको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि, त्यो निर्णय गर्ने बैठकको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि थुनेर देखाउन सक्यो भने हामी त्यसबेला यो सरकारलाई मानौँ।